म जान्ने भएर प्राविधिकको कुरा नसुनेर म आफ्नै उसले गएँ, फेल खाएँ। त्यसो भए हुनाले यसपालि चाहिँ के गरेँ, प्राविधिकलाई नै अब मान्यता दिएर 1500 कुखुराहरू मिलाएर राखेको छु अहिले।
हो त,
त्यसैको लागि चाहिँ प्राविधिक
त्यही त खेल्छ,
हजुर, त्यही त प्राविधिकलाई अलिकति मैले के भने ती 3 महिना निकाल्छु नि त, प्राविधिक सरले त्यो भने पनि म ती 3
त्यसैको लागि चाहिने प्राविधिक।
हो हेर्नु
महिनामा चाहिँ फिङ्गर साइजको चाहिँ बिक्री गर्छु, त्यसो भए भइहाल्छ नि भनेको मेरो फिङ्गर साइजै हुन सकेन भने के गर्नु, स्टक धेर भएपछि त गाह्रो हो होइन।
झ्याम्मा हाल्छु भयो जति भनेर। अनि
यद्यपि दाना हजुर पोखरी बढाउनु पर्ने स्थिति आयो।
पोखरी बढाउनु पर्यो,
त्यसैले अब अहिले उहाँले जे भन्नुभएको छ त्यही अनुसारले हामीले स्टक राखेका छौँ। र मलाई लाग्छ अब के भने हजुर ब्रिडिङ यहाँ छैन सर, ब्रिडिङ गराउनलाई अब बिस्तारै बिस्तारै सुरुवात गर्दैछु।
ब्रिडिङ पनि गराउनुहुन्छ, ब्रिडिङ पनि गराउनुहुन्छ माछा
त अब
अब ब्रिडिङको लागि त कहाँ सर, त्यो ब्रिडिङको लागि त धेरै खर्चिलो रहेछ।
प्राइभेट फार्मर सकिँदैन।
म त्यो ठाउँमा पनि पुगेँ धेरै।
कहाँ जानुभयो?
हजुर होइन, म पूर्व जनकपुर गएँ, धेरै खर्चिलो रहेछ।
पूर्व जानुभयो?
तर अब के भने आफै एक्लैले त आँट गर्ने हो भने त धेरै धेरै नै लगानी गर्न सक्नुपर्ने।
करोडौँ अर्ब लाग्छ।
अब हाम्रो त्यो अवस्थाको त स्थिति नै छैन, त्यो कुरा छ, ठिकै छ।
परेन, होरै ल्याएर पालेकै सजिलो भयो।
अब परिस्थिति अब भविष्यले बताउला होइन।
टेक्निकल पनि हो, पैसा आउनु
तर जे होस् इन्भाइरोमेन्ट चाहिँ राम्रै छ, फस्टाउन सक्छ, गर्न सकिने खालको कुरा हो। अहिले मैले थोरै युवाको विषयमा निकालेको थिएँ, गर्न सक्यो गर्न लागौँ भन्यो भने राज्यको तर्फबाट अलिकति युवाहरूलाई चाहिँ के हो त भन्दा अलि इन्सेन्टिभ दिएर ल गर भन्ने खालको टेका पुर्याउन सक्ने भने हुन्छ। तर यहाँ के देखिराखेको छैन भने युवा पनि अब दलीय व्यवस्था छ होइन, दलका चाहिँ एउटा एउटा युवाहरू सबै पुच्छर लागेकै छन्, अनि माथि बाँडफाँड गर्ने पनि तिनै दलकै पुगेकै छन्। त्यसो हुँदाखेरि टाठापाठाले लिने खाने गरेको छ। सामान्य साधारण मान्छेहरूको जसको पहुँच पुग्दैन तिनीहरूको त्यहाँ औकातै पुग्दो रहेछ, तिनीहरूको त्यहाँ एप्रोचै हुँदैन, उनीहरूले पाउन सक्ने छैन। अब झोलामा भएका जग्गा झोलामा बोकेका छन्, तिनले पाएका छन्, वास्तविक जग्गा लिएर बस्ने मान्छेले पाएकै छैन, यो पनि देखिएको छ। यो दुःखको कुरा हो होइन।
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ, ठ्याक्कै अब यो क्षेत्रमा गर्न चाहने युवाहरूलाई चाहिँ तपाईँको अनुभवले के भन्नुहुन्छ?
मेरो अनुभवले त यस्तै, अब व्यवसाय गर्दाखेरि यो मात्रैको अवस्था त छैन नि। हावापानीको हिसाबले कृषिमा हेर्ने हो भने अब ड्रागन खेती लगायो भने पनि यहाँ सफल छ, ड्रागन फ्रुट लगायो भने पनि सफल छ, त्यो गर्न पनि सकिन्छ होइन। अर्को एउटा चाहिँ चिया सिड भन्ने पनि पाइन्छ, जो जडीबुटीको रूपमा हो, त्यसलाई पनि बिउको रूपमा हामीले चाहिँ उत्पादन गरिदिन सक्ने हो भने त्यसको पनि सम्भाव्य छ है। अब त्यो मात्र होइन, अब यो भन्छ नि यो चिनी के भन्छ हजुर
स्टिभिया चिनी भनेको स्टिभिया हो, बिरुवाको
होइन, अब किवी त यहाँ हुँदैन सर, किवी चाहिँ माथि नै हो।
होइन, स्टिभिया
अर्को छ नि यो चिनी रोग, चिनी सम्बन्धीको चाहिँ शीतल चिनी भन्छ नि, शीतल चिनी
ए
ए ए सजिएन
मोरिङ्गा भन्छ। अब मोरिङ्गा लगायो भने मोरिङ्गाको पनि सम्भाव्य यहाँ
मोरिङ्गा।
सजिएन सजिएन
छ सजीवन, किनभने त्यसको कोसा पनि काम लाग्यो, त्यसको पातहरू पनि काम लाग्यो, सबै कुराहरू बिक्री हुन्छ होइन, लान्छ नि।
मोरिङ्गा इङ्ग्लिसमा। ए डाँकले लान्छ त, औषधि हुन्छ भनेपछि
तर त्यस्ता कुराहरूमा हामीले के हो त भने अलिकति सिँचाइ हुने व्यवस्थापन गरिदिने। अहिले त नयाँ प्रविधिहरू आएको छ नि त, सिँचाइमा पनि तामाकोसीको पानी लिफ्ट गरेर चाहिँ मानिससम्म पुर्याउने चाहिँ यस्ता यस्ता कुराहरू आएको छ भनेपछि गाउँ तहमा बस्ने सबै खालका बाल बच्चा के अरे युवाहरूलाई पनि अब अहिले राज्यले मैले सुनेको त झलक्क सुनेको थिएँ, कता कति हो कि होइन, अब हाम्रो अनुहार बाजेलाई थाहा छ होला, युवाहरूलाई कति 20 लाख रुपियाँ चाहिँ के दिने बिना धितो के भन्छ सहुलियत ऋण चाहिँ ब्याजमा दिने, 3% ब्याजमा दिने भनेको छ।
बिना धितो कि ऋण सहुलियत ऋण।
त्यो मात्र दिन सक्ने हो भने पनि त हेरेर जग्गा छ कि छैन अनुगमन गरेर कस्तो खालको जग्गा हो त्यो सबै कुरा हेर्न सक्ने हो भने त वास्तवमा युवाहरूलाई आकर्षण यिनै बढ्दो हुनसक्छ जस्तो लाग्छ मलाई। चाहे यो हाम्रो बेसीको खेतमा होस्, चाहे माथि अब अलि ठन्डी ठाउँमा किन नहोस्, सबै ठाउँको हावापानीमा लाग्न सक्ने किसिमका बाल बिरुवाहरू त पाइहालिन्छ। त्यसो भएको हुनाले कृषिका हर क्षेत्रहरूलाई एउटा व्यावसायिक रूपले चाहिँ अगाडि बढाउँ भन्ने हो भने हाम्रो देशमा नहुने भन्ने कुराहरू छैनन् जस्तो लाग्छ मलाई। मेरो नाम तार बहादुर कार्की हो।
धेरै गर्मीमा है हेर्नु न, हुँदा पनि
म मेलुङ गाउँपालिका वडा नम्बर 7, हाम्रो यो ठाउँको नाम 7 नम्बर वडा हो। ठाउँको नाम सितली भयो। यो सितली बहुउद्देश्य कृषि तथा पशुपन्छी फर्म चाहिँ
बाहिर गएर होइन रहेछ, बाहिर काम लाग्यो।
यो संस्थाको नाम भयो। अब यो संस्थाको काम मैले लगभग अहिले 3 देखि 4 वर्षको रनिङमा काम गर्दैछु।
यो त यस्तो राम्रो ठाउँ होइन, जे हुन्छ यहाँ होइन ड्रागन।
सुरुमा मैले के हो भने मेरो आफ्नो कान्छो छोरो छ उत्सव कार्की भन्ने, ऊ दुबईसम्म पनि क्याम्पसबाट चाहिँ यसो अध्ययनको लागि त्यहाँसम्म पनि पुग्या हो, तर उसले चाहिँ होटल म्यानेजमेन्ट विषय लिएको। तर पनि के भने उसले अब प्र्याक्टिकलमा त्यहाँ चाहिँ दायाँ बायाँ जाँदाखेरि उसले अब त किसानी उद्यमीहरूको चाहिँ खेतीहरू, बाख्रा पालन अथवा त्यस्तै कुखुरा पालन, हाँस पालन आदि सम्पूर्ण कुराहरू पनि उसले फिल्ड ट्रिपमा गएर हेरेर आएको रहेछ। त्यसो भइसकेपछि उसले मलाई के भन्यो भने म अब जागिर खाने अथवा म चाहिँ के हो त भने विदेश जाने कुरा यो होइन, म यहाँबाट त्यो काम गर्दिनँ बुवा, बरु म चाहिँ के भने यो हाम्रो उसलाई चाहिँ अलिकति प्रमोट गरौँ र व्यवसाय गरौँ, त्यो व्यवसायमा चाहिँ नि कुखुरा पालन गरेर जाउँ, कुखुरा पालनमा पनि अलिकति नयाँ नौलो हुन्छ, अन्डा उत्पादन गर्ने कुखुरा पालेर जाउँ भन्ने खालको कुरो उसले मसँग राख्यो।
सबैभन्दा त्यो माथितिर हजुरको माथितिर छ नि एकजना साईको, सुन्नु न, हामी हेऱ्यौँ उहाँले तोरण हेर्दा के भन्नुहुन्छ, तोरण अब कार्तिक महिना
त्यो राखिसकेपछि अनि मैले उसलाई प्रेज गर्दै आएँ र मैले सुरुमा
हजुर,
मङ्सिरमा
के गरेँ भने
हजुरको सुरुवाती चरणमा त कति लागतबाट सुरु गर्नुभयो?
200 झ्याङ रोपेको मैले 2 वर्ष भयो,
सुरुमा हाम्रो चाहिँ नि 10 लाख सुरु भयो।
हजुर
यही वर्ष 2 लाखको बेचेँ भन्नुहुन्थ्यो क्या।
10 लाख भने 500 कुखुरा हालेको थिएँ, खोर सोर
हजुर।
बाँदर पनि नलाग्ने, ढुसीले पनि नखाने,
सबै निर्माण गर्दाखेरि चाहिँ जम्मा जम्मी हाम्रो चाहिँ 10 लाख बाट हामीले सुरु गरेका हौँ।
चराले माथिबाट
ए, भनेपछि अहिले वार्षिक आम्दानी के कति छ?
त्यो गर्दै गएपछि हजुर
वार्षिक आम्दानी के कति छ हजुरको अहिले?
वार्षिक आम्दानी त्यही हो।
त्यो त सजिलै
अब वार्षिक आम्दानी त त्यसले चाहिँ नि हामीलाई लगभग
होइन, यस्तो होइन, यस्तो नि त, सधैँ त्यसैमा खाए तापनि त्यो भरे आएर अर्कामा हान्छ नि त।
वार्षिक आम्दानी त्यतिखेर त 3 3.5 लाख जस्तो चाहिँ दियो त्यसले, खासै त्यत्रो होइन, ठुलो
ए
त्यहाँदेखि उहाँले भन्नु माथि त्यो जुनार त्यही हो नि त, जुनार छ कि अहिले बेलामा छोड्नु, भरे आएर त्यसले त्यो हेर्दैन दिगो बाँदर, त्यो पनि कहाँ अर्काले हाम्रो त दिगो खाने फेरि भरे आएर अर्कामा, अनि त्यो जुनारलाई त माथि जाली लाउनु पर्ने छ पुरै बारी।
सङ्ख्यामा थिएन, अब बजार भाउमा पनि कम थियो, त्यसो भए हुनाले अलिक कमै मात्र भयो। अब अहिले चाहिँ के हो भनेदेखि अब त्यस पछाडि हामीले 500 कुखुराहरू चाहिँ अध्ययन गर्दै गएपछि वर्ष दिनसम्म त्यसलाई हेऱ्यौँ, हेरेपछि धेरै बिग्रियो भने पनि धेरै बिग्रिँदैन भनेर थोरैबाट सुरु गऱ्यौँ। त्यसको अनुभव छोरा लिइसकेपछि डे टु डे उसले अनुभव रेकर्ड सबै राख्दै आयो। त्यो भएपछि अनि पछाडि गएर कुखुराको खोर बढाउँ, निर्माण अलिक बढाउँ भन्ने खालको कुरो भएपछि अनि हामीले सहकारी ब्याङ्क सबैसँग हामीले कोअर्डिनेसन गऱ्यौँ।
होइन होइन, कहाँ तपाईँ सुन्नु न, कृषि भनेको के हो भनेको सुन्नु न, कृषि भनेको प्लान्टहरू बच्चा हुने एलडिएफ तपाईँले भन्नुहुन्छ।
कोअर्डिनेसन गर्दै गइसकेपछि त्यस पछाडि दोस्रो फर्म बनाइयो जहाँ 1000 कुखुराहरू फेरि हाल्यौँ।
अब हाम्रोमा किन आँप किरा लाग्यो? तिनीहरू फुलबाट औषधि हाल्छ, फुलको उबाट औषधि हाल्छ। म त्यता आलुलाई छ, त्यही आलुलाई जाली लाएर
अनि त्यसबाट पनि काम हुँदै गयो। फेरि दोस्रो पटक फेरि 1500 कुखुरा हाल्ने फेरि खोर निर्माण गऱ्यौँ, फेरि त्यसमा हाल्यौँ।
आलु छन् कि।
र अहिले फेरि अर्को खोर निर्माण गऱ्यौँ जहाँ हामीले अहिले 2250 हालिराखेका छौँ।
अनि त्यो म पढेको युनिभर्सिटी बेजिङमा हेरेको, उही युनिभर्सिटीकै सबै गार्डन होइन, अनि काठै जाडो
यसरी समग्र हेर्दाखेरि के भने 5000 लगभग कुखुरा पुगेको छ।
ए,
महिनामा पानी
र मलाई लाग्छ के छ भने अब यो सबैबाट आम्दानी आउँदाखेरि हाम्रो दुईजना स्टाफ, हाम्रा चाहिँ लोनका चाहिँ सबै कुराहरूको ब्याजहरू सबै कटाएर मैले हिसाब गरिसकेको छु। लगभग हामीलाई चाहिँ नि 4देखि 5 म त्यो उसमा छु, 4देखि 5 चाहिँ वार्षिक रूपमा चाहिँ 4देखि 5 लाख रुपियाँ चाहिँ के अरे मासिक रूपमा चाहिँ 4देखि 5 लाख रुपियाँ चाहिँ हाम्रो आम्दानी हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र हुन्छ पनि।
हस् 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 हस्, धन्यवाद।
त्यो किसिमले अझै पनि चाहिँ कुखुरालाई अलिकति बढाउने सोच पनि बनाएका छौँ र माछा पनि यसरी पोखरी निर्माण गरेर हालेका छौँ।
हस् हस्, धन्यवाद।
र अर्को मलाई के लाग्छ भने कोही कसै साथीभाइ यहीबाट चाहिँ सन्देश पनि जाओस् कि हाम्रो दोलखा रामेछापका कोही युवाहरू काम गर्छु गर्छु भन्यो भने र मेरो फर्ममा आएर सम्पर्क गर्छन् भने उहाँहरूलाई विदाउट फी के हामीले भनिदिनुपर्छ, उहाँहरूलाई के प्रेस गर्दा अलिकति हौसला हुन्छ, त्यो समेत गर्नमा पनि हामी तत्पर छौँ, गर्न सक्छौँ र हाम्रो अनुभव उहाँहरूलाई सेयरिङ गर्ने।
हस् हस् हस्।